नमस्कार, पीएसपी नेपालको अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स पनप कार्की। प्रचण्ड र जनार्दन शर्माको बीचमा लफडा चलिरहेको छ यति बेला, भनेको नेकपा माओवादी केन्द्रभित्र एउटा रडाको मचिरहेको छ, जसले यति बेला पुरै पार्टीलाई एक हिसाबले भन्ने हो भने डिस्ट्रोय गर्ने सम्मको अवस्थामा पुगेको छ। भन्दै गर्दाखेरि जनार्दन शर्मा प्रभाकरले राखेका कुराहरूमा असन्तुष्टि जनाउँदै यता प्रचण्डले आफ्ना कुराहरू राखिरहेका छन्। एकातर्फ जनार्दन शर्मा माथि उनले आरोप लगाइरहेका छन् कि कहीँ कतै बिचौलिया हाबी भइरहेका छन् र बिचौलिया पार्टीभित्र हाबी हुनुको पछाडि एउटा प्रमुख कारक हो जनार्दन शर्मा प्रभाकर। तर यो भन्दै गर्दा जनार्दन शर्मा आफैले पनि यसलाई खण्डन गरिरहेका छन्। यति बेला नेकपा माओवादी अस्तव्यस्त बन्दै गइरहेको छ। पार्टीभित्रका विभिन्न चरणबद्ध यी अस्तव्यस्तताले पार्टी नै डिस्ट्रोय हुने सम्मको अवस्था आइरहँदाखेरि अर्कोतर्फ फेरि न्युजहरू के बनिरहेका छन्, कुराहरू खबरहरू के आइरहेका छन् भने जनार्दन शर्मा र यतापट्टि प्रचण्ड सहितको यो पार्टी समावेश भएर एकीकृत हुने सम्भावना छ। एकीकृत समाजवादीसँग एकता गर्ने कुरा त अलि अगाडिदेखिको पुरानो हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि अब एक भएर जाने अर्थात् पार्टी एकता गरेर अगाडि जाने कुराहरू आइरहेका छन्। यस विषयमा तपाईँलाई के भन्नु छ? पहिलो कुरा। र दोस्रो कुरा, बिचौलिया हाबी भए जसलाई चाहिँ जनार्दन शर्माले यसलाई चाहिँ अगाडि राखेका छन् अथवा प्राथमिकतामा राखेका छन् भन्दै गर्दा प्रचण्डले आफ्नो पार्टी नेकपा माओवादी केन्द्रबाट यी सबै जति पनि बिचौलियाहरू छन् यिनीहरूलाई हटाएरै छोड्छु भनेर अभिव्यक्ति दिइरहेका छन्। तर बिचौलिया भन्ने बित्तिकै यी कुनै पनि पार्टीमा छन् भन्ने कुरा त अहिले यति बेला यत्रतत्र भइरहेकै कुरा हो। चाहे त्यो प्रधानमन्त्रीको बेडसम्मै बिचौलिया भनेर आएका सम्भावित न्युजहरू हुन् अथवा प्रधानमन्त्रीका बेडसम्मै रहेका पुगेका बिचौलिया भनेर बनाइएका विभिन्न किसिमका सामग्री हुन्, या फेरि अर्को तर्फबाट हेर्ने हो भने प्रधानमन्त्री मात्रै होइन राष्ट्रपति समेत अनि यो देशका प्रत्येक कार्यकारी प्रमुख रहेका त्यो ठाउँमा प्रत्येक क्षेत्रका आफ्नो आफ्नो ठाउँमा रहेका कार्यकारी प्रमुख तिनीहरूको बेडैसम्म पुग्ने बिचौलियाले यो देश बिगारिरहेको त पक्कै पनि हो। तपाईँले मनन गर्नुभएको छ, हामीले पनि यस विषयमा चिन्तन र मनन दुवै गरिरहेका छौँ। बिचौलिया हाबी हुँदै गर्दा आजको देशको अवस्था यहाँसम्म आएको छ। बिचौलिया हाबी हुँदै गर्दा देशका प्रत्येक नागरिकहरू, युवाहरू खाडी मुलुकमा पलायन हुनु परेको छ या राम्रै मुलुकमा जहाँसुकै भए पनि देशमा बस्ने अवस्था बनिरहेको छैन भने वृद्ध वृद्धाहरू यो बुढ्यौली उमेरमा एक्लै भन्नु परेको छ। तपाईँ गाउँ छिर्नुभयो भने गाउँ रित्तो छ, सहर आउनुभयो भने सहरको हालत बेहाल छ। यहाँका युवाहरू सहर छोडेर विदेशिएका छन् भने यहाँको अवस्था एकदम दिन प्रतिदिन कहाली लाग्दो बन्दै गइरहेको छ। यसको पछाडि सबैभन्दा ठुलो हात बिचौलियाको हो भन्ने यो जताततै आइरहेको बेलामा तपाईँलाई यस विषयमा कतिको विश्वस्त गराउन सक्छन् प्रचण्डले भन्ने कुराको आजको यो सम्प्रेषण गर्दै गरेको भिडियो कन्टेन्टमा म तपाईँलाई बताउँदैछु। प्रचण्डले आफ्नो पार्टीबाट बिचौलियालाई हटाएरै छोड्ने निर्णय गरे। के भोलि केपी ओलीले यही निर्णय गर्लान्? के भोलि शेरबहादुर देउवाले यही निर्णय गर्लान्? अथवा ठुला भनिएका पार्टी र शीर्ष भनिएका नेताहरूसँग बेडैसम्म पुगेका बिचौलियाले आफ्नो बिचौलीपन के कायम गर्न छोड्लान् अथवा बिचौलीपनको त्यो टाङ अड्याउन छोड्लान्, के गर्लान्? यस विषयमा गम्भीर प्रश्न यति बेला उब्जिएको छ। एकातर्फ ओली र विद्यादेवी भण्डारीको राजनैतिक यो उतार चढाव एक लेभलमा एक हदसम्म बढिरहेको बेलामा अर्कोतर्फ फेरि जनार्दन शर्मा प्रभाकर र प्रचण्डको बीचको यो एक किसिमको राजनैतिक दूरीले पनि यति बेला राष्ट्रिय राजनीतिमा तहल्का पिटिरहेको छ। अर्कोतर्फ जेलमा रहेका रवि लामिछानेको बारेमा विद्यादेवी भण्डारीले बोलेको एउटा लाइनले केपी ओलीको र नेकपा एमाले समग्र एमालेको सातो गएको छ। दर्शकवृन्द, यो कतैबाट कसैबाट टाढा छैन। यसो भन्दै गर्दाखेरि यो देशमा हाबी भएका बिचौलियाहरूले यो देश बिगारिरहेका छन् भनिरहेका छन् प्रचण्डले भने आफ्नै वरिपरिकाहरूले बिगारिरहेको र सिद्ध्याइरहेको जिकिर गरिरहेका छन् केपी ओली अर्थात् यो देशका प्रधानमन्त्री। अनि देशको अवस्था कस्तो छ भनेर बुझ्ने हो भने युवा पङ्क्ति देशमा छैनन् आज। यस्तो अवस्था छ देशको। दिन प्रतिदिन यहाँ समस्या माथि समस्या, समस्याको चाङ माथि चाङ बनिरहेको छ, तर नेतालाई थाहा छैन। यो देशका नेताहरू कानमा तेल हालेर बसिरहेका छन्, आनन्दले बसिरहेका छन्, आफू र आफ्नो सात पुस्तालाई पुग्ने यिनीहरूले कमाइसकेका छन्, चुपचाप बसेका छन्, कुनै जनताको बारेमा बोल्न आवश्यक ठान्दैनन् यिनीहरू। दर्शकवृन्द, यो सम्पूर्ण कुराहरूलाई समावेश गरेको यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो?
प्रचण्डले आफ्नो पार्टीबाट बिचौलिया हटाएरै छोड्छु भनेर अभिव्यक्ति दिनु के नयाँ र ठुला, नयाँ भनिएका नयाँ पार्टीहरू र ठुला भनिएका पुराना पार्टीहरूलाई चुनौती हुन्छ या नयाँ पार्टीमा पनि बिचौलियाहरू हाबी हुँदै गएका छन् या छैनन्? यस विषयमा पनि प्रश्न गम्भीर हुँदै गइरहेको छ। किनभने बिचौलिया बिनाको यो देश, बिचौलिया बिनाको कुनै पनि कार्यकारी प्रमुखहरू, बिचौलिया बिनाको कुनै पनि कार्यकारी क्षेत्र कहीँ कतै पनि त्यो सम्भावना जस्तो देखिन छोडेको छ दर्शकवृन्द। त्यसकारणले आजको दिनमा यो देशको यदि हित गर्नु छ भने, आजको दिनमा यो देशमा यदि राम्रो गर्नु छ भने, यो देशको राम्रो हुनु छ भने, यहाँका युवाहरूको, यो देशको माटोको राम्रो गर्नु छ भने यो देशबाट बिचौलियालाई जरैदेखि उखालेर फाल्नुपर्छ भन्ने कुरा त नयाँ रहेन। एकातर्फ दुर्गा प्रसाईले मारवाडीहरूले यो देशलाई सिद्ध्याएर छोडे, यिनै मारवाडी हुन्, तल जुत्ता पसलदेखि माथि सत्तासम्म, सत्ता पसलसम्म पुग्ने यिनै चाहिँ हुन्, यी मारवाडीले सिद्ध्याएका छन्, बिचौलिया भनेकै यिनै हुन्, भुइँदेखि माथि मन्त्रालयसम्म यिनै हाबी भएका छन् र यिनैले सिद्ध्याएका छन् भनेर त लामो समयदेखि दुर्गा प्रसाई चिच्याइरहेका थिए, बोलिरहेका थिए। तर आज उनले बोलेको कुरा लगभग लगभग सही साबित बन्दै गइरहेको छ दर्शकवृन्द। तपाईलाई के लाग्छ कमेन्ट गर्नको लागि अनुरोध गर्छु। चाहे बिचौलियाको कुरामा होस्, चाहे एमाले भित्रका ती लडाकुको कुरा होस्, पार्टीभित्र भइरहेका विभिन्न किसिमका टीका टिप्पणीको कुरा होस्, चाहे नेकपा माओवादी केन्द्रभित्रका दुईजना ती प्रमुख व्यक्तित्व जनार्दन शर्मा र यता प्रचण्डको बीचमा भएको लफडा होस्, चाहे ओली र विद्यादेवी भण्डारीको बीचको कुरा होस्, या भण्डारीले, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिले रवि लामिछानेको बारेमा बोलेका, नक्खु कारागारमा बसिरहेका रवि लामिछानेको बारेमा उनीमाथि ज्यादती भयो, अन्याय भयो, अत्याचार भयो, उनीमाथि शोषण भयो, दमन भयो भनेर जसरी बोलिरहेकी छिन् विद्यादेवी भण्डारीले, यसप्रति यहाँहरूको धारणा के छ? समग्रमा राष्ट्रिय राजनीतिको यो पुरै लेखाजोखा मैले आज तपाईँहरू समक्ष राखेँ। तपाईँलाई के लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। पिएचपी नेपालको कमेन्ट बक्स यहाँहरूकै हो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै म प्रिन्सपन कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।